सबैको लागि काम गर्दैछौँ हामी चाहिँ होइन।
1.5 लाख रुपियाँ आर्थिक सहयोग पनि गऱ्यौँ।
ए लु राम्रो।
मेयर साहबलाई हामीले सम्मान पनि गऱ्यौँ, फेटा ओढाएर, सम्मान पत्र ओढाएर।
ए एकदम राम्रो। हजुर चाहिँ एकदम ठुलो पानी परिरहेको छ धरान, परिरहेको छ धरानमा र पुरा बाक्लो पानी आइरहेछ। यहीँबाट झार्ने हो भाइ पाइप?
हजुर,
गाह्रो हुँदैन यहाँ?
यहाँदेखि सिधै अघि लौरे केटाहरू आएको थियो।
ए लौरे पल्टनहरूले?
हजुर,
तर यहाँ त चिप्लाउँदै झार्दा भइहाल्छ नि है।
चिप्लाउँदै झन् यहाँ चाहिँ स्टक मात्रै गर्नु।
अनि यो यहीँ काम गर्ने अब?
यो मेसिन यहाँ ल्याएको तलबाट
ए ए अब
यहाँदेखि यहाँदेखि त निकै तलसम्म भ्याउँछ क्या त।
आज चाहिँ कहाँ छ काम?
आज थोरै मात्रै गाँसियो, त्यसपछि यो जेनेरेटर यहाँ सारियो भन्दा पनि निकै गाँसियो आज।
सक्यो? हो।
अनि भोलि चाहिँ यो साइड जङ्गलबाट क्या त भोलि यहाँबाट
ए अँ, आज काम सक्यो तल?
तल सक्यो रे, केटाहरू यहाँ अब आउँछन्।
ए हो, यहीँ आउँछ केटाहरू?
यो 15 पाइप चाहिँ झार्दैछ केटाहरू जङ्गलमा।
ए हो, यो पनि झार्ने अहिले?
अहिले त यो त भोलि मात्रै, आज केटाहरू पनि कोही छैन, हामी मात्रै भइरहेको छौँ अहिले।
ए ए पल्टनहरू आएन आज?
लौरे ट्रेनिङ सेन्टरको केटाहरू आएको थियो 20 जना, उनीहरूले नै तल झार्दैछ।
अँ त्यही त। ए आयो। आज कुन ट्रेनिङको आएको थियो?
लौरे ट्रेनिङ सेन्टर,
होइन होइन, कुन कम्पनीको रहेछ भने?
लौरे नै, लौरे नै हो
ए नाम ए लौरे नै।
ट्रेनिङ सेन्टरको नामै लौरे।
ए त्यो त म अघि उहाँले लौरे भन्नुहुन्छ, म चाहिँ भनेपछि केटाहरूले तल पुऱ्याइसक्यो होला नि त सबै होइन?
हाम्रो। लगभग पुरै छ।
के यो लाने हो अब?
होइन, यो चाहिँ आज यहीँ स्टक गर्ने
विशाल, हेलो,
ए मैले आज काम अलमोस्ट सबै सक्यो है।
आजको लागि छ।
कहाँ हुनुहुन्छ तपाईँ?
ए ल।
भयो। अनि अझ यहाँ साङपाङ सर भेट्दा यहाँ धेरै कुरो साङपाङ सरसँग भन्ने कुरो छ क्या।
अँ
यहाँ हामीलाई चाहिँ के भइरहेको छ, समस्याहरू धेरै भयो।
अँ
यहाँभन्दा पहिलाको नेता सापो वडा अध्यक्षहरूले हामीलाई हेर्नु भएन क्या।
अँ
पहिरामा छौँ, जहाँ बाक्लो घर छ जहाँबाट भोट धेरै आउँछ होइन, यो माथि खोला लाइनमा देख्नु होला बाक्लो छ, त्यहाँलाई तल ग्याबिन हालिदिनु भयो।
अँ अँ
अब यहाँ त जग्गा धनी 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 छन्, जग्गा मतलब भएन, हामीलाई समस्या भयो।
अँ
हेर्नुहोस् है यहाँ मुनि पनि अब हामी पातलो छौँ, हामीले त भोट त मैले यहाँ 2-4 भोट मात्रै आउने भयो।
अँ
यो तल हेर्नुहोस् न गैरी टोल, यहाँदेखि उँधो फेरि यो एउटा टोल छ, उहाँहरूलाई जे चाहियो अध्यक्षज्यूहरूले जे पनि दिनुहुन्छ।
अँ ए
हामीलाई त अब 8-15 भोट जति होला, 15 भोटलाई त लाताले हान्दै नि भयो, उहाँ त 15,000 भोट आउँछ।
अँ ए अँ
अनि किन यतातिर पहिरा लगोस् कि खोलाले लगोस् कि मान्छेले मारोस् कि किन हेर्नु पर्यो त्यो जनतालाई, होइन त?
अँ अँ
त्यस्तो समस्याहरू छ क्या हजुर।
हर्क सरलाई चाहिँ के कुरा राख्नुपर्ने?
यो चाहिँ हर्क सरले अब हाम्रो त उहाँले त सम्पूर्णलाई हेरिदिने अभियान हो र हेरिरहनु पनि भएको छ।
अँ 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 अँ
पार्टीले त हेरेन नि त हामीलाई, भयो कुरो। पार्टीले त मैले अघि नै भनिदिइसकेँ नि तपाईँलाई, जता भोट धेरै आउँछ त्यता हेरिदियो, तर हामीले भोट दिएको जिताएको पनि त्यही कारणले हो, हामी सबैलाई जनतालाई हेर्नुहुन्छ भनेर हर्क साङपाङ सरले के हेरिदिनुहुन्छ भनेर हामीले दियौँ नि त।
अँ अँ अँ
हामीले पार्टीले काम गरेन भनेर दिएको होइन उहाँलाई।
अँ
त्यो हुँदाखेरि उहाँले कसैको बारीमा फोहोर मैला नहालौँ, उठाएर पठाउँ भन्ने अभियान छ।
अँ
एउटा बारी फोहोर बाख्रो ल्याएर मरेको पनि त्यहीँ फालिदिने, कुकुर ल्याएर पनि त्यहीँ फालिदिने।
अँ
यो मन्दिर र यहाँ मलाई त गनायो नि त, दुर्गन्ध भयो, यहीँबाट रोग उत्पन्न हुँदै गयो, समस्याहरू त्यो बढ्दै गयो नि त।
अँ अँ कहाँ यहाँ फालिदिन्छ फोहोर?
फोहोरहरू यहाँ हेर्नुहोस् न।
ए
अनि अहिलेको अभियानले चाहिँ के भयो त भने यो फोहोर रिपोर्ट गर्ने ठाउँ पाइयो, पाइयो नि त।
अँ अँ पाएँ।
यहाँभन्दा अघि त कुट्न खोज्थ्यो, त पार्टीको होस् र हेर्नुहोस् है, त पार्टीको होस् र मेरो पार्टीको होस् त भनेर।
अँ अँ
अहिले हर्क सरको अभियान राम्रो छैन त।
अँ
अनि त्यसले गर्दा हामीले ल जाउँ सर हेरौँ हजुरले भन्दाखेरि उहाँले भनेको कुरो र हामीले भनेको कुरो ट्याक्कै मिलाएर कारवाही हुन्छ, जो गल्ती गर्छ।
अँ ए
मेरो चाहिँ भनाइ त्यस्तो छ हजुर। हामी एकदम खुसी छौँ उहाँको अभियानले, हामीले नेता पाएका नै छौँ, अब गर्नु हुँदैछ, योभन्दा राम्रो गरिदिनुहुन्छ भन्ने आशामा छौँ, जनता सबैलाई राम्रो हुन्छ भन्ने।
अँ उम्, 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 उम्,
र हामी पनि सहयोग उहाँलाई गर्छौँ, नगर्ने होइन। भोलि उहाँलाई केही पऱ्यो भने हामी पछाडि हट्दैनौँ, अगाडि बढ्छौँ। पार्टीबाट हामीलाई अथवा कोही तपाईँहरू यहीँ पार्टीको हुनुहोला, काम गरिरहनु भयो होला, रिसाए नि मलाई मतलब छैन। जो सधैँ मान्छे छ उसको सपोर्ट गर्ने हो।
अँ अँ
बाउ होस्, बाउले असत्य गरे भने बाउतिर लाग्ने होइन, छोरो असत्य गरेर हिँड्छ भने छोरातिर लाग्ने होइन। जो उपरिया उहाँ जो नराम्रो दाजुभाइ होइन र पनि अन्यत्रकोले राम्रो गर्छ भने त्यो दाजुभाइ, त्यो बाउ, त्यो मान्छे राम्रो हाम्रो लागि।
अँ ल ठिक छ, ल हस् हस्, धन्यवाद।
मेरो चाहिँ भनाइ त्यो हो हजुर।
तपाईँ मुनि झर्नुहुन्छ त?
अब के गर्नु, सबै सक्यो भनेर होइन?
सक्यो अन्त आज नझर्नु, भोलि चाहिँ अलिक बेलामा आउनु नि त होइन, टक्क अलिक भोलि चाहिँ मजाले काम पनि हुन्छ ल, रमाइलो गर्नुपर्छ, डान्सहरू खिचेर ल।
अँ अँ ल ल ल, जाउँ जाउँ।
ल।
त्यसो भए यहाँ त ठुलो जमात पो देखिरहेको छ त गिटी कुट्नेहरू त मैले, सबै युवाहरू। ढिलो ढिलो आएको। अहिले पनि कति 5, 5:30 भइसक्यो होला। ठुलो जमात पो छ त यहाँ गिटी कुट्नेहरू।
कहाँबाट आउनुभएको ग्रुप हो? टन्नै छ त।
ए सर, तपाईँको भ्लगमा हामी आउँ है।
ल ल, कहाँको बथान हो यो चाहिँ?
किराँत राई विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले यो 34औं आफ्नो स्थापना दिवसको दिन श्रमदान गर्दैछ।
हजुर, कतिखेर आउनुभएको?
हामी त 2 बजी आएर हामीले औपचारिक कार्यक्रम पनि गऱ्यौँ। मेयर साहबको अभियानलाई हामीले 1.5 लाख रुपियाँ आर्थिक सहयोग पनि गऱ्यौँ।
ए लु राम्रो।
मेयर साहबलाई हामीले सम्मान पनि गऱ्यौँ, फेटा ओढाएर, सम्मान पत्र ओढाएर है।
ए एकदम राम्रो। हजुर,
हामी झन्डै 150देखि 200 जना आएका थियौँ। यो हामी अलिक अहिले अन्तिम अन्तिम चरणमा हो। हामी चाहिँ 1 बजीदेखि यहाँ छौँ है।
ए लु, धेरै धेरै धन्यवाद तपाईँहरूलाई यहाँ आइदिनु भयो, सहभागी जनाइदिनु भयो। गिटी कुट्न आएन क्या बहिनीहरूलाई? हो,
हजुर,
अर्काको टाउको उठेर लाग्दैन फेरि। ल आजको चाहिँ किराँत राई टोलीहरू हुनुहुँदो रहेछ। किराँत के अरे तपाईँहरूको टोलीको नाम?
हाम्रो किराँत राई आयोखा केन्द्रीय समिति विद्यार्थी सङ्घ।
ए विद्यार्थी सङ्घ चाहिँ हो। कहाँबाट आउनुभएको अरे?
म चाहिँ बेलबारीबाट, यता चाहिँ इटहरीबाट आउनुभएको होइन। आज चाहिँ एकदमै रमाइलो भइराखेको छ होइन। अनि यो चाहिँ हामी चाहिँ आज धरानको सर्दो निशाने खोलाको आसपास छेउमा आएर होइन यसो गिटी कुट्दैछौँ।
पहिला अनुभव छ कि छैन?
हजुर
पहिलाको अनुभव छ कि छैन? पहिला
छैन, अहिले भर्खर आजै मात्र आएको हो।
कति फुटाइयो त गिटी आज?
भर्खरै यति फुटाइँदैछ होइन।
ए
एकदमै रमाइलो लाग्यो, किनभने अहिलेसम्म हामी चाहिँ मेरो लागि मात्र काम गरिरहेको थियौँ भने हामी सबैको लागि काम गर्दैछौँ अहिले चाहिँ होइन।
हो, साह्रै राम्रो कुरा।
हामी सबैको लागि काम गर्दैछौँ। अनि हजुरहरू पनि आएर यो ठाउँमा चाहिँ यो कार्यक्षेत्रमा चाहिँ आएर काम गर्नुहोला, श्रमदान गर्नुहोला होइन। आफ्नो महत्त्वपूर्ण समयलाई चाहिँ एकछिन यहाँ श्रमदानको रूपमा आएर गरिदिनु होला भन्न चाहन्छु।
ल हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबैजना। भाइ अनि कति ढुङ्गा फुटाइसक्यो? कति ढुङ्गा फुटाइसक्यो? ठिक छ त, ठिक छ त। छुर्पी जत्रो फुटाउनुपर्छ क्या, छुर्पी जत्रो। मजा आइरहेछ काम गर्नु। ल योपालि चाहिँ सबै बुहारी काम भइरहेछ। अब खोला एकदम बढेकोले निकै राम्रो तरिकाले उहाँहरू आउनु भएको रहेछ। नगद 1.5 लाख पनि सहयोग गर्नुभएको छ अरे। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई, यसरी इटहरीबाट आउनु भएको छ सहयोग गर्नलाई। काम भन्ने कुरा ठुलो सानो हुँदैन, सबैले मिलेर गऱ्यो भने देश बनाउन कति पनि समय लाग्दैन भनेर यहाँ एकदम हौसला दिन आइराख्नु भएको छ। पहिला पहिला चाहिँ म मेरो लागि गर्नुहुन्थ्यो भने अब चाहिँ हाम्रो लागि गर्छु भन्दै हुनुहुन्थ्यो। एउटा हाम्रो सानो बहिनीले पनि एकदम राम्रो शब्द लाग्यो थियो मलाई। आज खोला चाहिँ एकदम बाक्लो छ अनि यहाँ पारी चाहिँ जानु पाएको छैन। आज यो खोला बाक्लो भएकोले पारी कोही पनि जानु भएन, ढुङ्गा सबै पुरिएको छ। आज पारीको अपडेट चाहिँ हेर्न पाइएन। निशाने पनि ठुलो भइरहेछ आज। तल खोलाबाट ढुङ्गा ल्याउँदै गिटी फोड्दैछन् हाम्रा साना साना भाइ बहिनीहरू। सबै गिटी कुट्नु ढुङ्गा बोक्न आएकाहरू इटहरीबाट आउनु भएको रहेछ।
अझै नगद सहयोग पनि गर्नुभएको रहेछ, 1.5 लाख रुपियाँ भन्दै हुनुहुन्थ्यो। टाढा टाढाबाट पनि आफ्नो ठाउँ नेपाल विकास होस् भनेर यसरी सहयोग गर्न आइराख्नु भएको छ। बाढीले ठुलो बाढी आइरहेछ। इटहरीबाट आउनुभएका किराँत राई विद्यार्थी सङ्गठन गिट्टी कुट्ने साथै सहयोग पनि लिएर आउनु भएको रहेछ।
अहिले चाहिँ अलिक देखा पर्नु थाल्यो यो कालो ढुङ्गा।
अहिले ढुङ्गा सबै डुबेको थियो है
सबै अहिले धेरै धेरै पानी घटेको अहिले
है। भनेपछि आज पारी गएको छैन।
पानी छैन नि सर, कोही जान सकेन, कोही गएको छैन। र यहाँ हामी पनि अलिक गरौँ कि नगरौँ कि भनेर अनि पारीबाट भाइहरूलाई यो सामानहरू चाहिँ भत्याउनाहरू ऊहरू मगाएर चाहिँ यहीँनिर यसो खाइरहेको अलिक गरियो। यो पारीबाट भाइहरू इटहरीबाट यो भाइ बहिनीहरू आउनु भएर अहिले एकछिन हामीले सहयोग दिइरहेछौँ। र एउटा कुरा नि म एउटा कुरा राख्नु पऱ्यो सर।
भन्नु।
यो विशेष त के छ भनेदेखि अब विशेष आज एउटा कस्तो भने एउटा समय पनि जुर्यो। मेरो नाम कुमार पाइम लिम्बू, म धरानतिरमा बस्छु। म निरन्तर यो सर्दु खर्दु निशाने खोला सुरुवातदेखि म निरन्तर यहाँ आइरहेको छु। यहाँनिर हामीले सर्दु खर्दु निशानेबाट यहाँनिर पाइपहरू पानी पनि ल्याउन सफल भइसक्यौँ। प्लस यहाँको अब रिजर्भ ट्याङ्क तपाईँको 2 लाख 10 लिटरको ट्याङ्क हामी यहाँनिर बनाउने कार्य धमाधम भइरहेछ। बर्सातको कारणले गर्दाखेरि आज हामीले अलिकति काम थोर तलमाथि हुन गइरहेछ। र पानी र पाइप कनेक्सन तपाईँको 12 इन्च र 10 इन्चको कनेक्सन काम तीव्र रूपले भइरहेको छ। र एउटा कुरा म देश विदेशमा बस्नुहुने सबै दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकहरूमा म एउटा अनुरोध गर्न चाहन्छु भने यो मेरो एउटा देखाइमा भोगाइमा यहाँनिर यो अहिले हेर्नुहोस् पानी अहिले यो सर्दु खर्दु निशानेको पानी हेर्दाखेरि चाहिँ हामीलाई एउटा यो पानी धमिलो पानी छान्ने त्यो एउटा त्यस्तो किसिमको कुनै त्यस्तो किसिमको प्रविधिहरू त्यहाँ विदेशमा छ भने सकिन्छ भने हुन्छ भने तपाईँहरूको आफ्नो होइन उसमा एउटा तपाईँहरूले सहयोग गरिदिनु भयो भने हामी धरानी जनताहरू एकदम खुसी हुने थियौँ। यो तपाईँहरूप्रति हामी एउटा रिक्वेस्ट अनुरोध गर्न चाहन्छौँ। किनभने आज हेर्नुहोस् हिजो वर्षाको अहिले चाहिँ तपाईँको यो सर्दु खोलाको यो एकदमै यो धमिलो पानी देख्दाखेरि यो पानीले कसरी फिल्टर गर्ने, कसरी प्युरिफाई गर्ने भन्नेमा हामी अहिले एकदमै चिन्तित छौँ। यसर्थ सबै संसारभर छरिरहनुभएका नेपाली आमा दाजुभाइ दिदी बहिनीहरू सबैमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरकालाई पनि त्यहाँदेखि यो पानी प्युरिफाई गर्ने त्यस्तो किसिमको माध्यमहरू अथवा त्यस्तो प्रविधिहरू छ भने प्लिज हामीलाई सहयोग गरिदिनुहोस्। म यो एउटा तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। के बेलुका पखको एकछिनको भ्रमणमा पनि हामी यसरी यत्रो समूहमा आएर इटहरीबाट आएर ढुङ्गाकुटमा आएको देखिरहेको छौँ। यसरी एक आपसमा जुडेर बन्दैछ। यसरी भोलिको दिनमा अर्को ठाउँमा पनि यस्तै काम भयो भने धरानबाट पनि जाने एउटा सिस्टम हुन्छ। एक आपसमा सहयोगको भावना राखेर देशलाई विकास गर्न सकिन्छ। यस्तै हो विकास भनेको चाहिँ, सानो सानो कुराबाटै हेर्दा साधारण देखिन्छ तर सानो सानो कुराबाटै विकास भएको एकदम राम्रो हुन्छ। एक आपसमा विरोध गर्ने होइन, मिलेर काम गर्नु नै बुद्धिमानी र देशको लागि पनि फाइदा र सबैको लागि फाइदा हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। जय धरान।